आज चाहिँ दुईटा पोइन्ट लिएर आएको छु सदा जस्तै। आज म तपाईहरुलाई पाई नेटवर्कको यस्तो इम्पोर्टेन्ट कुरा भन्न जाँदैछु, जुन भिडियो तपाईले पाई माइनिङ रेगुलर बेसमा गरिरहनु भएको छ, तपाईको 30 कोइन कम्प्लिट भइसकेको छ भने यो एकदमै आवश्यक भिडियो हुन सक्छ। लास्टसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईलाई पाई सम्बन्धी धेरै ज्ञानहरू आउनेछ। अहिलेसम्म तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। एभ्री डे मैले यसै गरी नै पाईको बारेमा न्युज लिएर आउने गर्छु, त्यो पनि एभ्री डे। नेटवर्कमा गइसकेपछि तपाईले मेन्नेट र टेस्टनेट कसरी गर्ने, यदि तपाईहरूको केवाइसी कम्प्लिट भयो, तपाईले 9वटा स्टेपहरू पुरा गर्नुभयो भने अब के गर्ने, पाइनेटमा गएर माइनेटमा गई टेस्टनेट कसरी कम्प्लिट गर्ने भन्ने बारेमा तपाईहरूलाई स्क्रिन सेयर गरेर देखाउन चाहँदैछु। आशा गर्छु तपाईले यो हेरिसकेपछि केवाइसी कम्प्लिट भएका मान्छेहरूलाई सजिलो हुनको लागि यो एकदमै आवश्यक छ। म मेरो स्क्रिन सेयरमा आइसकेको छु सदा जस्तै। आज पनि तपाईहरूलाई पहिला म देखाउँछु पाईको फर्स्ट एपलाई। यसमा गइसकेपछि तपाईले स्क्रिनमा देखाइरहेको होला यस्तो खालको, यहाँ गएर तपाईहरू क्लिक गर्न सक्नुहुन्छ मेननेटको चेकलिस्ट। मेननेटको चेकलिस्टमा गइसकेपछि यदि तपाईहरूले 9वटा स्टेपहरू कम्प्लिट गर्नुभएको छ भने सबै ग्रिन देखाउँछ। जसको 30 पोइन्ट पुरा भइसक्यो उहाँहरूको यो पोर्सन हुने गर्छ। जसको 30 भएको छैन तपाईहरूले कुर्नु पर्ने हुन्छ 30 हुन्जेल। अब यो भइसकेपछि अब अर्को एपमा जानेछौँ, त्यो हो पाई ब्राउजर। पाई ब्राउजरको लिस्टेड भित्र गइसकेपछि तपाईहरूले त्यहाँ धेरै फंक्सनहरू देख्न सक्नुहुन्छ, जुन फंक्सनको बारेमा मैले प्राय भिडियो बनाइसकेँ र आज म तपाईहरूलाई वालेट क्रिएसनको भित्र गएर देखाउँछु। वालेटको बारेमा मैले धेरै इम्पोर्टेन्ट भिडियोहरू बनाइसकेको छु, आशा छ तपाईहरूले यसको बारेमा हेर्नुभयो। यो वालेट कसैलाई सेयर गर्नु हुँदैन। यहाँ म अब तपाईलाई वालेटमा भित्र गएर मेरो नम्बरहरू एड गरेर म वालेटमा भित्र गएर बाहिर यस अर्को पेजमा आइसकेको छु र त्यो वालेटका यहाँ 24वटा नम्बरहरू हालिसकेपछि यहाँ मेरो यस्तो देखाइरहेको छ, जुन ब्यालेन्स देखाइरहेको छ, जुन मैले मेन्नेट गरेर पाएको ब्यालेन्स। यहाँ तपाईहरुको माथि जो पाई मेन्नेट र टेस्टनेट देखाउँछ तपाईहरुकोमा, मेरोमा भने टेस्टनेट कम्प्लिट भएको हुँदा देखाएको छैन। जुन तपाईले माइनेट क्लिक गर्नुभएको छ त्यहाँ दुईटा स्टेपहरू हुन्छन्, जुनमा हुन्छ एउटा पाई माइनेट भने अर्को टेस्ट माइनेट भन्ने हुन्छ। टेस्ट माइनेट कम्प्लिट गरिसकेपछि तपाईले सिर्फ पाई माइनेट मात्रै देखाउँछ, जुन पाई माइनेट गरेर देखाएको ब्यालेन्स यहाँ देखाइरहेको छ। भने तपाईले वालेट कसरी लुकाउन सक्नुहुन्छ भन्ने यहाँ चाहिँ वालेट सेटिङमा गएर पनि देखाउन सकिन्छ। टेस्टनेटको वालेट तपाईलाई सो गराउनु छ या लुकाउनु छ भने यहाँबाट पनि गर्न सक्नु। तपाईको ब्यालेन्सलाई तपाईको स्क्रिन सेयरमा नदेखाउने मेरो जस्तै गर्नु छ भने पनि यहीँबाट तपाईले गएर त्यसलाई लक गर्न सक्नुहुन्छ। त्यो गरिसकेपछि चाहिँ तपाईको जुन मेन ब्यालेन्स हुन्छ त्यो चाहिँ तपाईको स्क्रिन सेयरमा देखिँदैन। यति गरिसकेपछि तपाईले स्टार्ट भ्यालिडेसनमा गएर तपाईले कम्प्लिट केवाइसी भयो कि भएन भनेर हेर्नको लागि पर्सेन्ट एक्युरेसी चाहिँ हेर्नु जरुरी। त्यहाँ गएर तपाईले गर्नुपर्ने हुन्छ। यो चाहिँ स्क्रिन सेयर गरेर देखाउन मिल्दैन, तपाई आफै नै गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईलाई देखाइएको बारमा देखाइएको retake check my KYC application status, त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। Let's go गरेर पनि तपाईले यो भिडियो हेरिसकेपछि माइनेट र टेस्टनेटको बारेमा बुझ्नुभएको होला। यदि तपाईसँग अरू जिज्ञासाहरू छन् भने कृपया कमेन्ट्स गर्न सक्नुहुन्छ। त्यही कमेन्ट्सको आधारमा मैले भिडियो बनाउने छु, त्यो पनि प्रत्येक दिन। यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। अब भोलि फेरि अर्को भिडियो लिएर आउनेछु पाई नेटवर्कको बारेमा। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।